छोरा मान्छेले चाहिँ सबै काम गर्न सक्ने, छोरी मान्छेले चाहिँ पढ्न पनि नसक्ने।
कुनै पनि फिल्मको माध्यमबाट होस् या कुनै न कुनै माध्यमबाट होस्।
हामी एउटा महिला पुरुष भन्दा पनि हाम्रो कामको जिम्मेवारी हामीले वहन गर्नुपर्छ।
जसमध्ये दुईटा नन कम्पिटिटिभ र 10वटा कम्पिटिटिभ सिनेमाहरू आउनेछन्। कम्पिटिटिभ सिनेमाहरूको लागि तपाईँहरूले भोटिङ गर्नुपर्ने हुन्छ, जसले चाहिँ उहाँहरूलाई मार्किङ, त्यो मार्किङले उहाँहरूले आफूले आफूलाई जजमेन्ट गर्ने उहाँहरूलाई सजिलो होस् भन्ने हेतुले र सँगै अडियन्स चोइस अवार्डको लागि पनि तपाईँहरूको मतको एकदमै ठुलो आवश्यकता रहेको हुन्छ। तसर्थ टिकटमा उल्लेख गरे पहिलो सोमा आज हामी देखाउँदैछौँ चलचित्र क्युई अर्थात् पानी, जसको निर्देशक हुनुहुन्छ कुशल तामाङ र कुङ्गा छोइङ। सायद चलचित्रकर्मीहरू पनि उपस्थित भइसक्नुभयो होला, उहाँहरूलाई पनि भित्र आइदिनु हुन अनुरोध गर्दछु। र दोस्रो चलचित्र हामी देखाउँदैछौँ स्वयम्भू तेमल जात्रा, यो डकुमेन्ट्री हो, नन फिक्सनल डकुमेन्ट्री, जसलाई निर्देशन गर्नुभएको छ उदय बहादुर लामा। हामी आज यो दुईटा चलचित्र सँगै हेर्छौँ। कृपया सबैजना हलभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु।
भारत पर्वतको एक उन्नत धुरी, समुद्र सतहबाट 3300 मिटर अग्लो पर्वत, वनखण्डको घेरामाथि 108 जति हरिया डोल डाँडाहरू।
अनि न्यु थामाइ दान्दे फेरि एला राई क्युइ थातोःबा ङाइ।
लो, लो।
साँच्ची निन्दा?
लो, चिका।
एला ङाइ दान्दे ङाइ सेबा लौना फेरि।
लो, सेबा।
आइन निउन माइबा?
माइबा।
आइन गोर्जो त थोबोन फक्तिन किसिम।
ए ओदि क्युइ लु थानो चोदेसे दामेदा क्युइ आयो। अर्गुन खेप नाङ नाङ बस्याउ। थोम क्युइनोन बेजी मुला। ठुली चा थोम क्युइ किन्बर निउ। माइली चा आले स्कुल भोर्बर ठिक लौ।
या।
यी कुराहरू पनि सायद उहाँको चाहिँ यो छलफलमा सहभागी भइसकेपछि व्यक्त गर्नुभएको विचारहरूबाट, उहाँका चाहिँ भनाइहरूबाट मैले स्पष्ट हुन्छ भन्ने कुरा हो। हाम्रो कुरा हो उहाँलाई विशेष गरेर यो क्षेत्रमा अझ उहाँको योगदानको कदर हुनुपर्छ र अझ भावीको साथमा संस्थाको सहकार्यमा यो तामाङ अन्तर्राष्ट्रिय स्वतन्त्र चलचित्र महोत्सवको अवसरमा यो तीन नायिकासँग अनुभव, मेरो कथा मेरो अनुभव सुनाइरहेका छौँ र यस छलफलमा चाहिँ यहाँ सबैलाई फेरि पनि एकचोटि स्वागत गरेँ। यहाँ नायिका शान्ति मोक्तानसँग मैले जान्न चाहन्छु, उहाँ चाहिँ विशेष गरी यो नाट्य क्षेत्रबाट नाटक खेल्दै खेल्दै यो क्षेत्रमा प्रवेश गर्नुभएको छ। चलचित्रमा भन्दा नाटकमा अलिक बढी मिहिनेत गर्नुपर्ने, बढी टाइम दिनुपर्ने, धेरै बेरसम्म घरभन्दा बाहिरको त्यो कामलाई चाहिँ सङ्घर्ष गर्नुपर्ने भन्ने कुराहरू छ। अब तामाङ चलचित्रमा आइसकेपछि तामाङ चलचित्रमा देखिने स्क्रिप्ट राइटर पनि तामाङ नै, निर्देशक पनि तामाङ नै, क्यामेराम्यान पनि तामाङ नै, गाडी चलाउने पनि तामाङ नै, सबै तामाङ नै भएको चलचित्रमा त्यसमा पुरुषहरू हुन्छ। अर्थात् क्यामेराम्यान, स्क्रिप्ट लेख्ने, निर्देशन गर्ने, गाडी चलाउने, खाना खुवाउने, लैजाने सबै पुरुष मात्रै हुन्छ।
यहाँले भन्नुभयो चलचित्रहरू सबैजना तामाङ हुनै पर्ने।
तामाङको चलचित्रमा तामाङहरूका अनुहार देखिने भएर देखिएको छ र छन् पनि अहिलेसम्मको अवस्थामा। जस्तै पुरुषै पुरुष भएको ठाउँमा एकजना महिलाले काम गर्न चाहिँ कति सहज छ भन्नु खोजेको।
हजुर, होइन, त्यो त टिमवर्कमा होइन, टिममा आफ्नो ऊ भएपछि, सेयरिङहरू भएपछि पक्कै पनि सजिलो छ। किनभने हामी एउटा महिला पुरुष भन्दा पनि होइन, हाम्रो कामको जिम्मेवारी हामीले वहन गर्नुपर्छ। र एक अर्कामा हामी महिला पुरुष भन्दा पनि पुरुषहरू पनि आफूलाई महिला जतिकै फिल भयो। मलाई चाहिँ मेरो आफ्नो भन्नुपर्दा चाहिँ उहाँहरूसँग एकदम सजिलो, किनभने मलाई त धेरै नै आवश्यकता थियो। एक त म फर्स्ट म तामाङ नै जान्थिनँ, यो एकदम गाह्रोको विषय होइन। अनि मलाई यति बेला म एकदम सम्झिन चाहन्छु होइन, दाजु हिजो पनि हुनुहुन्थ्यो, जगत दाजु र कुबेर सिंह दाजुले चाहिँ मलाई एकदमै हेल्प गर्नुभएको थियो त्यो बेला होइन। तामाङ भाषा अब स्क्रिप्ट पनि नेपालीमा थियो, तामाङमा थिएन होइन। यो भनेको यस्तो लेखेको भएन, मैले उ गरेको थिएँ, बुझ्थिनँ, तर उहाँहरूले अब पज रफ स्टफ आफ्नो ठाउँमा गएर गरिदिनु भएको थियो। र मलाई चाहिँ खासै ऊ लागेन, किनभने पुरुष पुरुष भएको ठाउँ मलाई चाहिँ दाजुहरू अब आफूभन्दा सिनियर हुनुहुन्थ्यो होइन, मामाहरू त्यस्तो हुनुहुन्थ्यो। त्यही भएर मलाई चाहिँ एकदमै सहजै भयो, खासै गाह्रो चाहिँ लागेन। टिमवर्क हो, सहजै हुन्छ।
यहाँलाई एउटा आत्मसम्मान जनाउने जगाउने त्यो ठाउँ चाहिँ त्यो टिममा थियो भन्ने कुरा।
एकदमै।
जस्तै अब चलचित्रहरू मैले भन्न खोजेको सबै ठाउँमा पुरुष हाबी भएको चलचित्र हामीले हेरिरहेका छौँ। नेपाली चलचित्रहरू अझ हाम्रो बाहिर देशका चलचित्रहरूमा विभिन्न इस्युहरू खेलिरहेका छन्। महिलाका कुराहरूमा महिलालाई नै उठाइएको छ, उनीहरूलाई चाहिँ एक किसिमले अवसर पनि दिएका छन्। उनीहरूले नै त्यो बोक्ने जुन खालको कथाहरूलाई दर्शकले अपनाउँदो गर्छन् र पत्याउँछन्, त्यो हिसाबले पनि ती आवाजहरू प्रभावकारी हुन्छन् भन्ने कुरा हो। अब तामाङ चलचित्रमा महिला निर्देशकहरू आवश्यक छैन, हाम्रा कुराहरू उठाएको छ कि छैन? महिलाको कुराहरू चलचित्रमा आउनुपर्छ कि पर्दैन? तामाङ महिला।
कुरामा चाहिँ म एकदमै सपोर्टिभ पनि छु र पहिला पनि आउनुभएको थियो, उहाँहरूले अब अलिकति कन्टिन्युटी दिनु भएन, के कारणले होला होइन, त्यो चाहिँ उहाँहरूमै हुन्छ। र पछिल्लो समयमा म धेरै सालपछि फोर जुन फिल्म सेलो थिएटरसँग जोडेँ, त्यति बेला मैले रङ्गमञ्चमा नाट्यकर्मीहरू चाहिँ धेरैजना तामाङ महिला पुरुषहरू पनि देखेको थिएँ होइन। आशा छ मलाई आगामी दिनहरूमा छिट्टै नै आउनुहुनेछ, धेरैजना हुनुहुन्छ, पक्कै पनि आउनुहुनेछ।
हामीले भन्ने गर्छौँ आदिवासी जनजाति समुदाय चाहिँ पितृसत्तात्मक भन्दा पनि अलिकति मातृसत्तात्मक हो कि, तर ठिक अहिले राज्यमा अभ्यास भएको र जुन संस्कारबाट हामी प्रभावित भइरहेका छौँ जुन धर्मबाट, त्यसले चाहिँ एक किसिमको पितृसत्तात्मक लाग्दाखेरि त्यही खालको इमेज बोकेर हिँड्छौँ, त्यही खालको सोचाइ बोकेर हिँड्छौँ भन्दा त्यो कला हाम्रा गीत सङ्गीत हाम्रा चलचित्रमा पनि तिनै कुरा देखिन्छ जस्तो लाग्छ लाग्दैन? जस्तै महिलाहरू चाहिँ दबेरै बस्नुपर्ने, महिलाहरू चाहिँ पछि परेर बस्नुपर्ने, पुरुषकै हल्कोमा बस्नुपर्ने, अर्थात् पितृसत्तात्मकलाई हामी मान्दैनौँ भन्छौँ, तर ती चलचित्रहरू हाम्रा तामाङ चलचित्रहरूमा त त्यही आइरहेको नि होइन?
त्यो एकदम तपाईँको क्वेसन चाहिँ मलाई एकदम महत्त्वपूर्ण लाग्यो, किनभने यो छ हाम्रो समाजमा, हाम्रो तामाङ फिल्म इन्डस्ट्रीमा पनि छ। किनभने तपाईँले भने जस्तै यो हाम्रो राज्य सञ्चालन गर्ने नै अब पितृसत्तात्मक भएर नै सायद हाम्रो तामाङमा पनि त्यो हबी भएको जस्तो मलाई लाग्छ। तर म पर्सनली मेरो कुरो गर्नु पर्दाखेरि चाहिँ मेरो फ्यामिली चाहिँ त्यो छैन, किनभने विगत मैले सम्झँदाखेरि नै मेरो आमाले चाहिँ राजनीति गर्नुभएको छ, तर मेरो घरमा पनि मेरो आमाले चाहिँ घरको ह्यान्डलिङ छोरा मान्छेले गर्नुपर्ने ठाउँमा मेरो आमाले गर्नुहुन्छ। त्यही भएर मेरो जब कि पहिलो पाठशाला चाहिँ हाम्रो परिवार भन्छ नि, मलाई त्यही भएर मैले मेरो घरबाट चाहिँ मैले त्यो सिकेँ कि छोरा मान्छेले चाहिँ सबै काम गर्न सक्ने, छोरी मान्छेले चाहिँ पढ्न पनि नसक्ने, अरूले भनेको कुरा दबेर बस्ने, मेरो इच्छा चाहना के छ, मैले मान्छेले जे भन्छ मैले अन्डरमा बसेर काम गर्ने प्रवृत्ति चाहिँ मैले धेरै देखा पनि छ। तर केटा मान्छेले गर्छ पनि त्यो, तर त्यो सहेर हामीले बस्नु पनि हुँदैन। कतिपय कुरा हामीले समझदारी रूपमा हामी अगाडि बढेर पनि जानुपर्छ। अब अन्डरस्ट्यान्डिङ गर्दैन भने त्यसलाई तोडेर हामी अगाडि बढ्नुपर्छ। त्यसै सिलसिलामा तामाङ चलचित्रमा पनि त्यस्तो छ, किनभने डाइरेक्टर अहिलेसम्म तामाङ फिल्म जति डाइरेक्टरहरू आउनु भएको छ, स्क्रिप्ट राइटरहरू आउनु भएको छ, क्यामेरा मेकिङदेखि एडिटदेखि सबै कुरामा चाहिँ पुरुष नै एकदम हबी देखिन्छ, तर महिलाहरू आयो भने अझ कम्फर्टेबल हुन्छ होइन। जस्तै कि हामी फिल्म सुटिङमा जाँदाखेरि पनि अब लेडिज साथी भएन भने अलिकति हामीले कम्फर्टेबल हुँदैन होइन, त्यो परिस्थिति त्यो त्यहाँनिर क्रिएट पनि हुन्छ। तर हामी आफै हामीमा डिपेन्ड छौँ त हामीलाई केही हुँदैन। तैपनि कतिपय तामाङ नाना आमाहरू पनि यो तामाङ चलचित्रमा पनि कतिपय के अरे बाध्यतावश के अरे यो के भन्छ रेस्टुरेन्ट लाइनबाट पनि आउनु भएको छ। उहाँहरूलाई हेर्ने दृष्टिकोण पनि हाम्रो तामाङ फिल्म क्षेत्रका इन्डस्ट्रीका साथीभाइले पनि अलिकति डोमिनेट गरेको हुन्छ, किनभने उहाँहरूमा पनि डिपेन्ड भएर होला होइन, मलाई त्यो पनि लाग्छ, उहाँहरूको बाध्यता पनि हुनसक्छ। त्यही भएर सबैलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ, तर महिला अगाडि आयो भने अलिकति हामीलाई पनि सोचमा परिवर्तन आउँछ, हरेक कुरामा परिवर्तन आउँछ, आउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
नारी प्रधान चलचित्रहरू तामाङमा बनेका छन् अहिलेसम्म, के छ तपाईँको यो यात्राले के बताउँछ?
त्यस्तो नारी प्रधान मेरो आफ्नै कुरा गर्नुपर्दाखेरि मैले हिल्ला माया चलचित्रमा चाहिँ त्यो नारी प्रधान भनेर हाम्रो जेनी सिंहले बनाउनु भएको थियो। त्यसमा चाहिँ हाम्रो राजनीतिक कुरालाई चाहिँ धेरै जोडेर त्यसमा चाहिँ नारी प्रधान बनाउने भन्ने स्क्रिप्टहरू मैले पाएँ। त्यतिखेर गर्दाखेरि त्यो फिल्ममा चाहिँ नारी प्रधान आफ्नो भूमिका आफूले सोचेको जस्तो भूमिका चाहिँ मैले गर्न पाएँ। त्यसपछि त्यसको सिलसिलामा चाहिँ अहिले मैले फेरि यो के भन्छ अहिलेको फिल्म मार्बिनमा पनि नारी प्रधान बनाउने सोचमा थियो। त्यो बिचबिचमा अलिकति स्क्रिप्टहरू नमिलेको खण्डमा अलिकति जिगज्याग भयो, तर सशक्त नारी प्रधान चाहिँ भएन, त्यो चाहिँ सोचेको थियो है।
भनेपछि यहाँले आफैले स्क्रिप्ट लेख्ने र डाइरेक्सन गर्ने त्यो हिम्मत अब बढ्छ कि बढ्दैन तामाङ चलचित्र क्षेत्रमा? आफैले नारी प्रधान अथवा आफ्ना आवाज उठाउनका लागि आफैले कलम चलाउनु, त्यसपछि आफैले क्यामेरा उठाउने त्यो हिम्मत चाहिँ बटुल्नु पर्छ कि पर्दैन?
पर्छ, एकदम अवश्य पनि पर्छ। मलाई अहिले के लाग्छ भने हाम्रो तामाङ दर्शक स्रोतहरू यति धेरै बुझाइ हुनुभएको छ कि उहाँहरू चाहिँ तामाङ चलचित्र मार्फत चाहिँ तामाङ कला संस्कृतिहरूलाई, हाम्रो तामाङ जातिलाई चाहिँ विश्व सामु चिनाउनुपर्छ हामीले जसरी भए पनि भन्ने कुरामा चाहिँ हामी तामाङहरू एक भएको देखिन्छ। हामीले सोसियल मिडियादेखि र हाम्रो सङ्घ संस्थाहरू हामी जसरी अग्रसर भएको देखिन्छ त्यसमा म एकदम ज्यादै खुसी छु। त्यसमा पनि तामाङ महिलाहरू आउनुपर्छ। म आफैलाई पनि दुई चारवटा तामाङ चलचित्रहरूमा एउटा स्टडी गरेर होइन, ट्रेनिङहरू लिएर एकचोटि मान्छेको लैदैमा ओहो तपाईँले गर्नु भनेर त्यो मौका होइन कि मैले कुन कुरामा चाहिँ मैले स्टडी गरेर मैले जानेर आएँ भने मलाई धेरै फाइदा हुन्छ। त्यसरी जानेर आएर सिकेर आयो भने त्यो गर्ने प्लान पनि छु, अवश्य पनि आउने पनि छु दसैँमा।
हुन्छ, धन्यवाद। रोशनी डमसँग सोध्न चाहन्छु, यही कुरालाई म टुङ्ग्याउन चाहन्छु यहाँबाट। अहिलेसम्म पनि तामाङ चलचित्रमा नायिकाहरूलाई त अलिकति ठुलोमा जसरी हिंसामा नाच नलाउने, त्यही झलक देखाउने त्यो खालको परम्परागत अभ्यासहरू छ, नराम्रो भन्न खोजेको होइन, तर महिलाहरूलाई पनि अलिक गरिएको हिसाबले चलचित्रमा उपस्थित गराउन केही उपायहरू छन् हामीसँग?
सरी,
स्कुलहरूमा जसरी महिलाहरूलाई तपाईँ त्यो चाहिँ अलि हामी बनाउने अवसरहरू प्राप्त गर्नु भएको छ कि छैन यहाँले चलचित्रहरूमा काम गर्नु भएको छ?
अभियसली लाग्छ, हामी पनि महिलाहरू हो, होइन? त्यस्तो लाग्छ कि नारीहरूले पनि, महिलाहरू जोसुकै होइन, हामी पनि कुनै पनि फिल्मको माध्यमबाट होस् या कुनै न कुनै माध्यमबाट होस्, नारीलाई पनि अगाडि बढाउन पाए, अलिकति माथि पुग्न पाए र हामीले पनि केही गर्ने मौका पाए र कसैले गर्नु खोजेको ठाउँमा अलिकति हात समातेर तान्न सके हुन्छ, त्यो त हामीलाई जस्तो पनि लाग्छ अभियसली नै।
हुन्छ, धन्यवाद। अब हामी कार्यक्रम टुङ्ग्याउनेतर्फ लाग्छौँ र टुङ्ग्याउनु पूर्व चाहिँ हाम्रा पत्रकार महानुभावहरू पनि हुनुहुन्छ र चलचित्रलाई नजिकबाट विश्लेषण गर्न चाहिँ तत्पर रहनुहुने तिनै व्यक्तित्वहरू पनि हुनुहुन्छ। चलचित्र प्रेमीहरू मैले देखिरहेको छु। दुई तिनवटा उहाँहरूको केही जिज्ञासा म लिइहाल्छु, त्यसपछि टुङ्ग्याउँछु। यहाँले हात उठाउन सक्नुहुन्छ। यहाँ हाम्रो प्रितम तामाङ गोल्छे संस्थाका हुनुहुन्छ, उहाँले हात उठाउनु।